सबभन्दा पहिले जुन ट्रेनरहरूको जो कोचहरूको व्यवस्थापन तपाईँहरू क्लियर हुनुहोस्। अब हामी केही दिनपछि ओएम सर्वे हुँदैछ, ओएम सर्वे भइसकेको छ, ओएम सर्वे भइसकेको छ, त्यहाँ अध्ययनको सिलसिला म अध्ययन गरिरहेको छु। अहिले हामीलाई ग्रास रुटसम्म, नगरपालिकासम्म, होइन, स्थानीय तहसम्म, प्रत्येक स्थानीय तहसम्म हामी कोचहरू पठाउने निर्णय भइसकेको छ ओएम सर्वेमा है। अहिले किन हामीले के भन्छ, अब सबै खेलाडी केन्द्रमा राखेर बस्ने हामी तयारी छैनौँ अब है। ओएम सर्वे भइसकेको छ, त्यसै कारण अहिले कुनै पनि व्यक्ति अहिले 400 450 कोचहरू खाली छ, हामी एउटा पनि राख्न सक्छौँ। हाम्रो निर्देशिकामा प्रश्न छ हाम्रो ऐनमा कि तपाईँ ओएम सर्वे गर्नुहोस्, त्यसपछि विज्ञापन गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्, अनि त्यो हाम्रो स्थानीय तहमा पठाउँछु एउटा कुरो। दोस्रो कुरा, हामी चाँडै सकेसम्म सायद एक महिनाभित्रैमै ओएम सर्वेको हामी अर्थ मन्त्रालयमा स्वीकृतिको लागि हामी पठाउँदैछौँ, मन्त्री परिषद पास गरेर होइन। एक महिनाभित्रै हाम्रो टार्गेट छ होइन, चाँडोभन्दा चाँडो, किन ओएम सर्वे भइसकेको छ, म अध्ययन गर्दैछु। हाम्रो मन्त्रालय पास गरेपछि अर्थमा जान्छ, अर्थबाट मन्त्री परिषदले ओके गर्नुपर्छ, त्यसपछि हामीले स्थानीय तहमा पुगिहाल्छ। दोस्रो कुरा त्यही तपाईँकै पत्रपत्रिकामा देखेको हुनाले ठेकदारले बोलाएर हाम्रो अध्ययन भइसकेको छ। बिग्रेको हुनाले ठेकदार कति वर्षसम्म उसको टाइम हुन्छ, त्यो मेन्टेन गर्ने रेखदेख गर्ने टाइम हुन्छ, उहाँ ठेकदारले हामी बोलाएर भनिसक्यो। त्यही सिलसिलामा हामी आएको कारण थियो, न त यहाँ आउने अहिलेको तत्कालै योजना थिएन, कुनै कार्यक्रम थिएन, सुर्खेतबाटै फर्को भन्ने योजना थियो, त्यसै कारण तपाईँहरूको अगाडि आएको।
त्यो दुईवटा प्रश्न के छ भने, जस्तो मैले अस्ति एन्फाको गत वर्षको रिपोर्ट हेरेको थिएँ कि त्यो एन्फाको रिपोर्ट अनुसार तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा फुटबल खेल्ने खेलाडीहरू चाहिँ जे होस् खेल छोडेर वैदेशिक रोजगारमा गएको सङ्ख्या धेरै रहेछ। एउटा प्रश्न त्यो। अर्को प्रश्न चाहिँ भलिबलको त भर्खर ताजा हामीले हेरिरहेको छौँ होइन, भलिबल एउटा क्रेज छ, तर भलिबलका खेलाडीहरूलाई चाहिँ अझै पनि अनुदानको भरमा उनीहरूले चाहिँ खेलिरहेको छन् भन्ने कुराहरू व्यापक चर्चा छ कि यो दुईवटा विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ?
धन्यवाद। सबभन्दा पहिले त एम्फाबाट जुन धेरै खेलाडीहरू विदेश पलायन भएको सत्य हो, त्यसमा तपाईँहरूको प्रश्न जायज छ। त्यही सिलसिलामा हामी एम्फा र को अध्यक्ष र महासचिवसँग दुईचोटि हामी छलफल गऱ्यौँ। उहाँहरूको लिग सञ्चालन हाम्रो अहिलेसम्म सिस्टममा जुन रेगुलर लिग गेमहरू हुनुपर्ने त्यो लिग गेमहरू हुन सकेको छैन है एकातिर, र एकातिर खेलाडीहरूलाई पुरस्कार दिनुपर्ने जुन जितिरहेको खेलाडीहरूलाई टाइममा हामी पुरस्कार पनि दिन सकेको छैनौँ। सरकारले कमिटमेन्ट गरेको पुरस्कार पनि हामी टाइममा दिन सकिरहेको छैनौँ। अर्कोतिर हाम्रो रेगुलर जुन क्रियाकलाप हुनुपर्ने फुटबल सङ्घको त्यो पनि अलिक कमी कमजोरी र हाम्रै तर्फबाट भएको हो। उदाहरणको लागि यसपालि दसौँ करोड रुपियाँ पाँचौँ करोड रुपियाँ लिगमा खर्च हुन्छ र नेपाल सरकार बजेट कति छुट्याएको छ त 25,000 रुपियाँ, के अरे 25 लाख रुपियाँ त्यो लिगको लागि हामीले उहाँहरूलाई 25 लाख रुपियाँ लिगको लागि दिने हो है। अब हेर्नुहोस् त, एकातिर रङशालाको हालत त्यो हालत छ, तपाईँ देख्नु भएको अस्ति गेम भएको थियो, अन्तर्राष्ट्रिय गेम भएको थियो, हाम्रो नेपालको र भुटानको बिचमा गेम भएको थियो, त्यसमा रङशालाको दशा हेरिहाल्नुभयो। त्यो विषयमा पनि हामी व्यापक छलफल भएर अहिले हामी कसले काम गर्न छ त्यसलाई ह्यान्ड ओभर हामी गर्दैछौँ केही दिनभित्रैमा। जब हामीसँग प्राविधिक छैन, सुविधा छैन र हामीले ओगटेर बस्ने, जोसँग त्यो सुविधा छ होइन त्यसलाई जिम्मा लगाउँ त्यो रङशाला भनेर हामी कुरा भइरहेछौँ। हामीले पाउने बित्तिकै त्यो रङशालामा कहिले स्कुललाई दिने, ओलम्पिक गेम गर्नको लागि स्कुलहरूलाई, कहिले कन्सर्ट सञ्चालन गर्न दिने पैसाको लागि त्यो फिल्डहरू त बिग्रियो होइन। त्यस कारणले मर्मत सम्भार गर्न जसको जिम्मा दिने त्यो खेला के अरे हाम्रो एम्फाको जिम्मा पहिले थियो, पुनः बिचमा अरूले लिएको थियो, त्यसपछि पुनः हामी त्यसरी गर्दैछौँ। र त्यो खेलाडी रोक्नको लागि नै हामीले रेगुलर लिग गर्ने हो, त्यो खेलाडीको भविष्यलाई सुनिश्चित गर्न यहीँ रोजगारी सिर्जना गर्ने हो, उनीहरूको छोराछोरीहरूको यहीँ नै रोजगारी सिर्जना गरेर अगाडि बढाउने हो र उनीहरूको छोराछोरीलाई निःशुल्क पढाउने हो, उनीहरूको छोराछोरीहरूलाई गरिदिने हो। त्यो मात्रै भएपछि मात्रै रोक्न सक्छ, होइन भने पलायन त जहिले पनि हुन्छ दुई चारजना, तर मासको मास जाने एउटा टिमै भएर जाने त्यो अप्ठ्यारो महसुस भएको हो। त्यही भएर भलिबलको सिलसिलामा अहिले अस्ति म पनि 5000 त्यो त एउटा भागले 7000 आर्मी र पुलिस र सशस्त्रले उहाँहरूको तलब दिइराखेको हुन्छ र पुरस्कार हामी चाँडो मन्त्री परिषदबाट पुरस्कार उसको दिनुपर्ने पुरस्कार हामी निर्णय गरेर पठाइसकेका छौँ, पास पनि भइसकेका छौँ। हामी सायद 16-17 गते उहाँहरूको पुरस्कार पनि बाँड्दैछौँ। ढिलो हुँदो रहेछ। 17 महिनाको पुरस्कारलाई मलाई कम्प्लेन गर्न आज 17 महिनाको पुरस्कारलाई हेर्नुहोस् है, उसले गोल्ड मेडल ल्याएको छ एसियामा के अरे दौडमा, अब त्यसलाई अहिलेसम्म पुरस्कार दिन सकिएको छैन होइन। भलिबलको टिमलाई नै त्यो पत्रिकामा आइसकेपछि 5000 तलब पाइरहेको छु भने जुन किसिमको आइरहेको हुनाले नै हामीले बढीभन्दा बढी यो प्राइभेटहरूलाई हामीले बढी घचघचाएको कारणै त्यो हो। त्योभन्दा पहिले पनि थियो, तपाईँहरूलाई थाहा छ। यहाँबाट पनि राष्ट्रिय खेलाडीहरू पहिले के अरे विद्युत प्राधिकरणबाट, कृषि विकास बैङ्कबाट, वाणिज्य बैङ्कहरूबाट विभिन्न सङ्घ संस्थामा जागिर दिएर खेलेको उदाहरण पुराना खेलाडी धेरै थियो। तर अहिले त्यो विद्युत प्राधिकरण भयो, एउटा टिम पनि गरिराखेको छैन होइन, टिम पनि दिएको छैन। कृषि विकास बैङ्क हो, नाफा कमाइरहेको छ, एउटा टिम पनि राख्न सकेका छैन, एकजना पनि जिम्मा लिएको छैन। वाणिज्य बैङ्कको त्यत्रो नफा कमाइरहेको छ गरेर त्यसलाई पनि जिम्मा लिन सकेका छैन। दूरसञ्चार भयो, त्यो पनि जिम्मा लिएको छैन, एउटा टिम पनि राम्रो। र आफ्नो गेम हुँदाखेरि उनीहरूको मैले सुनेको देखेको अस्ति एउटा विद्युत प्राधिकरणको गेम भएको थियो, आफ्नो इन्टरनल उनीहरू आफ्नै खेला उसमा उनीहरू लाखौँ लाख रुपियाँ त्यसमा खर्च गर्ने, पुरस्कार लाखौँ लाख दिने। त राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जुन कि हाम्रो इज्जत प्रतिष्ठा गहना हो, शक्ति हो युवाहरूको लागि, त्यो हामी गर्न सकेको छैनौँ। त्यसैले हामीले उहाँहरूसँग छलफल अगाडि बढाइरहेको छौँ। 10औँ राष्ट्रिय खेलको सुर्खेतमा यही मङ्सिरमा सञ्चालन गर्न गइराखेका छौँ। त्यो सिलसिलामा हामी बाँके के अरे हामी सुर्खेत आएको हौँ र त्यसमा सबभन्दा ठुलो समस्याको रूपमा हामी साथीहरूको सल्लाह गर्न पनि यहाँ नारायण दाई लगायत सम्पूर्ण पत्रकारहरूसँग पनि छलफल गर्ने एउटा कार्यक्रम पनि छ आज आउँछ। किनभने यहाँबाट सुर्खेत जानलाई लगभग 3 घन्टा 2.5 घन्टा लाग्छ। त्यहाँ 22वटा खेलहरू मात्रै हुन सक्छ, बाँकी खेल कहाँ गर्ने भन्ने कुरा पनि 36वटा खेलमा बाँकी खेल कहाँ गर्ने भन्ने कुरा पनि चर्चा परिचर्चा भइराखेको छ। 22वटा अथवा म्याक्सिमम् त्यहाँ 24वटा खेल बाहेक त्यहाँ सञ्चालन हुन सक्दैन। 36वटामा अब सबभन्दा नजिक बनेको कोहलपुर र नेपालगञ्ज हो सबभन्दा नजिक बनेको होइन। त्यसकारण त्यो सिलसिला पनि हामीले केही गेमहरू यहाँ चलाउन सक्यो भने एउटा प्लस पोइन्ट पनि र 10औँ राष्ट्रिय खेलको लागि राम्रै हुन्छ, यहाँको हरेक चिजमा प्लसै पोइन्ट हुन्छ भनेर त्यो पनि अलिकति के सुविधा छ यहाँ त्यो पनि। अर्को कुरा त्यहाँ 6000 7000 खेलाडीहरूको राख्ने ठाउँ पनि देखेन। त्यहाँ भौतिक पूर्वाधारको कारणले त्यहाँ हामी सबैसित भेटघाट गरियो। लगभग हिजो हामीले त्यो ठाउँमा लगभग बिहान बजे बेलुका 9-10 बजेसम्म व्यापक बिहानसम्म 10:30 बजेसम्म व्यापक रूपमा सम्पूर्ण पक्षलाई भेटघाट गर्दाखेरि कति क्यापेसिटी छ बस्नलाई, खान बस्नलाई, त्यहाँ पनि म्याक्सिमम् उनीहरू जति गरे तापनि 1000 1500 भन्दा हामी गर्न सक्दैनौँ। अब त्यसको लागि पनि हामीले भौतिक पूर्वाधार तयारी गर्नुपर्ने त्यहाँ बाध्यता छन् होइन। आर्मीलाई सोध्यौँ होइन, हाम्रो पनि आर्मीको राख्न आफ्नै खेलाडी राख्न पनि हामीलाई अलिकति समस्या छ। पुलिसलाई सोध्यौँ, उहाँले पनि हामीले आफ्नो खेलाडी राख्न पनि आफै पनि भौतिक तयारी गर्नुपर्ने र त्यसै सशक्तलाई उनीहरू पनि 800 700 खेलाडीहरू पार्टिसिपेन्ट हुँदैछ। उनीहरू टोटल खेलाडी 6500 हुँदैछ। त्यहाँ ठाउँ नभएको हुनाले कसरी व्यवस्थापन गर्ने, के गर्ने भन्ने कुराहरू र भौतिक पूर्वाधार पनि रङशालाको केही दिनपछि मात्रै समाप्त हुन सक्छ जस्तो देखिन्छ। त्यस कारणले त्यहाँबाट अलिकति नेपालगञ्ज पनि केही गर्न सक्छ। अरू प्रदेशले मागिरहेको छ, हामीले कोशीलाई दिनुहोस्, कसैले बागमतीलाई दिनुहोस् भनेर मागिरहेको सिलसिलामा हामी नेपालगञ्ज चाहिँ नजिकै छ भने यहाँ छिरिहाल्यो भनेर हामी आएको हौँ। एउटा कुरा। अब अर्को कुरो यो खेलाडीको विषयमा म आइसकेपछि खेलाडीहरूको विषयमा अहिले हामीले विभिन्न सङ्घ संस्थाहरूसँग, जस्तै उदाहरणको लागि प्याप्सन, एनप्याप्सन, हिसान भयो, व्यापारीहरू लगानीकर्ता भयो, सङ्घ संस्थाहरू जस्तै विद्युत प्राधिकरण अथवा टेलिकमसित, हाम्रो टेलिकम र विद्युत प्राधिकरणसँग अलिकति बाँकी छ कार्यक्रम प्रोग्राम भइसकेको छ। त्यहाँको हामीले काठमाडौँको सम्पूर्ण मेयर र उपमेयरलाई बोलाएर खेलाडीले के गर्न सकिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीलाई के सुविधा दिन सकिन्छ, उहाँका छोराछोरीहरूलाई बोर्डिङ स्कुलहरूमा निःशुल्क पढाउन सकिन्छ कि, हस्पिटलहरूसित हामीले केही दिनपछि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। केही दिनपछि हामी हस्पिटलमा पनि उहाँको छोराछोरी आमा बुवासम्मलाई हस्पिटलमा पनि निःशुल्क दिने छलफल अगाडि बढिराखेको छ। हाम्रो मन्त्रीहरूसँग एक राउन्ड कुरा भइसकेको छ। अब एउटा मन्त्रीज्यूले त हामी चाँडो गरौँ, एमओआई नै गरौँ गरेर सम्झौता गरिहालौँ भनेर व्यापक गङ्गालालबाट आइसकेको छ पत्र। हामीलाई लगभग 1000 जना खेलाडीलाई गङ्गालालमा निःशुल्क उपचार गर्ने कुराहरू आइराखेको छ। त्यसै गरेर हामीले बिमा र रोजगारीको पनि हामीले कुरा अगाडि बढाइराखेका छौँ। जस्तै उदाहरणको लागि कसरी रोजगारी सिर्जना गर्ने, अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडी त हामी दिन सक्दैनौँ, जो अन्तर्राष्ट्रियमा पदक प्राप्त गरिसकेका छ, पदक प्राप्त गर्ने सम्भावना भएको कुराहरू। जस्तै म एउटा प्याप्सनको मेम्बर भएको हुनाले प्याप्सनको ठुला स्कुलहरूसित व्यापक रूपमा छलफल, 2 राउन्ड 3 राउन्ड छलफल भएको छ। कम्तीमा हामीले व्यापक रूपमा ट्रेनरहरू राखिराखेकै छौँ, कोचहरू हामी स्कुलहरूमा राखेकै छौँ। त्यही नेपालगञ्जकै प्याप्सनले त कति राख्यो होला, कोही डान्सको राख्यो होला, कोही फुटबलको राख्यो होला, कोही के को राख्यो होला। अनि त्यसलाई कसरी व्यवस्थित गर्न सक्ने र तपाईँको उहाँको छोराछोरीहरूलाई कसरी अन्तर्राष्ट्रिय खेलाडीहरूलाई कसरी, जस्तै बाँकेबाट अन्तर्राष्ट्रिय खेलाडीहरू कतिजना छ, त्यसका छोराछोरीहरूलाई भाइ बहिनीहरूलाई हामीले त्यसको बच्चा बुच्ची भइसकेपछि निःशुल्क पढाउने, उनीहरूलाई रोजगारी दिने, त्यही एरियाहरूमा रोजगारी दिने। जस्तै उदाहरणको लागि प्याप्सनमा भएको हुनाले प्याप्सनले एउटा कम्तीमा राम्रो स्कुलले महिनाको 30,000 40,000 दिन सक्यो भने 5 वर्षको लागि अनि एउटा प्लस पोइन्ट हुन सक्छ भनेर हामीले लगभग 100 जनाको हामी प्याप्सनको जिम्मा लिँदैछौँ। जस्तो भएर 100 जना इन्टरनेसनल खेलाडीलाई प्याप्सनले जिम्मा लिन्छौँ, हामीले तलब दिन्छौँ भन्ने कुरा अलिअलि मोटामोटी सहमति भएको छ हैन। र अर्को कुरा बिमाको कुराहरू हामीले खेलकुद मन्त्रालयले पनि बिमाको लागि हामी पहल गरिरहेछौँ। जस्तै यो 10,000 रुपियाँ मात्रै जम्मा गर्यो भने उसको कहिले पनि 10,000 रुपियाँ उसको घट्दैन खातामा भने त्यो हामीले जम्मा गरिदिने, बरु त्यो हामीले जम्मा गरेर अब त्यसको 10 लाख रुपियाँसम्म त उसले हामी के भन्छौँ, तपाईँ कहिले पनि यो पैसा जबसम्म तपाईँ खेलाडी रहन्जेलसम्म औरहन्छ त्यो पैसा नझिक्नुहोस् होइन, 10,000 भन्दा माथि पैसा तपाईँ झिक्नुहोस्, कम्तीमा 10,000 पैसा ब्यालेन्स राख्नु। त्यसको बिमा हामीले 10,000 10 लाखसम्म त्यसको प्रयोग गर्न सकिन्छ। घटना भयो, केही बिमारी भयो, केही कुराहरू भयो भने 10,000 रुपियाँ राखेर 10 लाखको बिमाको सुरक्षित हुन्छ भने हामी त्यसरी अगाडि बढिरहेको छौँ। विदेश हुने खेलाडीलाई रोक्नको लागि यो प्रक्रिया अगाडि बढिरहेको छौँ।